2-3 वर्षको थियो होला, हामी दुई भाइ थियौँ।
तपाईँले त थाहा पाउनुहुन्न होला फेरि।
थाहा पाउँदैन। मलाई बाजे बोजूको माया थाहा छ, माउलो बाजे बोजूले पालेको, तर बाउ आमाको माया चाहिँ यति थाहा छैन।
ओहो,
म चाहिँ इन्डिया त सानै उमेरमा हिँडेको हो।
कति वर्षको उमेरमा हिँड्नुभयो?
तपाईँको म 11।
बुवा आमालाई के भन्न चाहनुहुन्छ? बुवा आमा के जस्तो लाग्छ तपाईँलाई? 2 वर्षको उमेरमा छोडेर जानुभयो, तब पनि तपाईँको मनमा के छ अहिले?
बाजे बोजूले हमेसा चाहिँ मलाई चाहिँ बुवा आमाको प्रति धेरै राम्रो कुरा सिकाउनुहुन्थ्यो।
2 वर्षको उमेर हुँदाखेरि मम्मी बाबा छोडेर जानुभयो, हजुरआमाले र हजुर बुवाले तपाईँलाई हेरेर बस्नुभयो। हजुरआमा र हजुर बुवा के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर बुवा र हजुरआमा त मलाई मेरो लागि भगवानै हो। मैले उहाँहरूलाई भगवान् भन्छु, किनभनेपछि मलाई सानैदेखि मेरो एउटा कन्सिडेन्सी, मेरो एउटा मलाई कापी किताब किन्ने पैसा नभए।
सबैजनालाई नमस्ते, म सुभाष विश्वकर्मा। फेरि पनि हाम्रो यो सीता सुभाष ब्लग हाम्रो च्यानलमा सबैजनालाई स्वागत छ। आज छोटो मिठो, यसलाई अब पोडकास्ट पनि भन्न मिल्दैन अनि यसलाई ब्लग पनि भन्न मिल्दैन, यो हाम्रो अब छोटो मिठो गफगाफ भनौँ न त होइन, अब एकदम गाउँले हिसाबले एकदम सरल हिसाबमा गफगाफ। अब कस्तो मजा गफगाफ भन्नु होला तपाईँहरूले। हामीले चाहिँ अब दाइको अब एउटा भनौँ न त सङ्घर्षहरू होइन, दाइले अब बालापनमा गरेका अनुभव, यहाँसम्म आउँदा दाइको अहिले इन्डियामा आफ्नै छोटो सानो भए पनि व्यवसाय गरिरहनु भएको छ है, एकदमै होटल व्यवसायलाई एकदम निरन्तर अगाडि बढाउने कोसिसमा हुनुहुन्छ। र यहाँसम्म आउँदा दाइले कति दुःख गर्नुभयो, कति सङ्घर्षहरू गर्नुभयो यहाँसम्म आउँदा हुन्छ नि त। अब कुनै पनि कामहरू दुःख नगरिकन अगाडि बढ्न सकिँदैन। यहाँसम्म आउन दाइलाई त धेरै सङ्घर्ष गर्नु पर्यो होला। त्यसको बारेमा छोटो मिठो गफ गर्छौँ, हामीले धेरै लामो कुरा गर्दैनौँ। अनि स्वागत छ मेरो दाइ तपाईँलाई, सन्चै हुनुहुन्छ नि?
हजुर एकदम।
हजुरको नाम भनिदिनुहोस् न सबैले उतातिर।
हजुर, मेरो नाम प्रेमबहादुर राणा मगर हो। मेरो सरमरानी गाउँपालिका वार्ड नम्बर 6 पाङमाङ, हाल म त्यहाँको छु। बाँकी चाहिँ म त्यहीँ बस्छु अहिले, बाहिर पोखरातिर पनि छ, अलिअलि बस्ने घुम्ने फिर्ने यस्तै चलिरहेछ।
ए, अनि भनेपछि तपाईँको घर यता कार्य पाङबाङमा, पाङबाङ भने प्युठान पर्छ कि दाङ पर्छ?
हजुर, प्युठान हो, श्री सरमरानी 6 पाङमाङ।
प्युठान पर्छ। अच्छा, भनेपछि पाङबाङमा तपाईँको अहिले घर छ, घोराइतिर पनि बसोबास छ तपाईँ दुईतिर, भनेपछि बजार र गाउँ।
दुईतिर चाहिँ।
अब खेतीपातीको बेला गाउँ जानुहुन्छ, खेतीपाती स्याहार्ने बेला।
हजुर, हाम्रो फेरि यस्तो छ, अब पहिला बाजेहरू गाउँतिर प्युठानकै हुनुहुन्थ्यो, फेरि दाङको प्युठानको जग्गा बेचेर फेरि दाङ जानुभएको छ कैन पानीमा।
ए हजुर हजुर,
मेरो जेठबाहरू बाँकी बाबाहरूको नागरिकता सबै दाङको छ। मैले फेरि पछिबाट फेरि बाबा मम्मी बाबा फेरि उताको जग्गा बेचेर फेरि प्युठान आउनुभयो।
ए
आएपछि त्यहीँको मेरो नागरिकता छ। यता गोठाइतिर चाहिँ यसो घुम्ने फिर्ने काम भइरहेछ।
ठिक छ। अनि भनेपछि तपाईँको मैले थाहा भएको अनुसार है, अब तपाईँको आफ्नै व्यवसाय आफ्नै होटल रहेछ अहिले यहाँ इन्डियामा। तपाईँ इन्डिया हिँड्न लागेको कति वर्ष भयो?
म चाहिँ इन्डिया त सानै उमेरमा हिँडेको हो।
कति वर्षको उमेरमा हिँड्नुभयो?
तपाईँको म 11-12 वर्षको उमेर थियो।
11 वर्ष उमेरमा त पढ्ने उमेर होइन र, पढ्ने उमेरमा तपाईँ परदेशमा कमाउनको लागि हिँड्नुभयो, कस्तो रहरले हिँड्नुभयो कि मात्याएर हिँड्नुभयो कि कस्तो बाध्यताले हिँड्नुभयो कि हुन्छ नि एउटा मान्छेको आफ्नै बाध्यता होइन?
यो बाध्यता भन्दा पनि एउटा लहर पनि थियो होइन, त्यति बेला चाहिँ इन्डिया जानुपर्छ कमाउनुपर्छ भन्ने चाहिँ।
हजुर।
अर्को एउटा फेरि अब बाध्यता पनि भनौँ न, मेरो बाबा मम्मीको चाहिँ हल्का बचपनमै डिभोर्स थियो। डिभोर्स भएपछि माउलो बाजेकोमा बस्ने, बाजे बोजूले चाहिँ खान बस्न चाहिँ दिनुभयो। उहाँले चाहिँ खर्च पानी अलि अपुग थियो सानोमा।
भनेपछि तपाईँको सानै उमेरमा बाबा मम्मीको डिभोर्स भयो भन्नुभयो।
हजुर, म नथाहा म त्यति बेला 2-3 वर्षको थियो होला, हामी दुई भाइ थियौँ।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यति बेला? तपाईँले त थाहा पाउनुहुन्न होला फेरि।
थाहा पाउँदैन। मलाई माउलो मलाई बाजे बोजूको माया थाहा छ, माउलो बाजे बोजूले पालेको, तर बाउ आमाको माया चाहिँ यति थाहा छैन।
ओहो,
पछिबाट थाहा भयो, महसुस भयो।
पछिबाट जब तपाईँ थाहा पाउने चाल पाउने हुनुभयो, कति वर्षको उमेरमा तपाईँले त थाहा पाउनु मम्मी बाबाले छोडेको भन्नुभयो, अनि तपाईँ पछि कति बेला भेट हुनुभयो?
चाल पाउने
कति वर्षको उमेरमा बाबा मम्मीसँग फेरि पुनः भेट हुनुभयो कि कस्तो?
बाबा मम्मीसँग अब त्यति म त माउलो बाजेबोजूको बारेमै बच्चा बाजेबाट थाहा छ, बाउ आमाको बारेमा यति मलाई खासै पहिलाको जानकारी भएन। तर 5-6 वर्ष त एक क्लास पढ्दाखेरि बाबा हो मम्मी हो इन्डियाबाट जानुहुन्थ्यो, भेट हुने गरिन्थ्यो। त्यहाँबाट अनि बाबा पनि अब यताउता कहिले प्युठान कहिले दाङ कहिले के गर्दा गर्दै चाहिँ अब अरू परिस्थितिहरू काम खतमै भएको थियो। त्यहाँबाट पछिबाट मम्मीले पनि त्यही 1-2 क्लास पढ्दाखेरि बुढी बाजेले जा सुला लगिदिएर जा घर, तेरो आमाको घर भन्ने गर्थ्यो। सुला लगिदिएर जाने, च्याउ लगिदिएर जाने, कहिले मौरी गएपछि मौरी लगेर जाने, त्यस्तो गर्थे।
ओहो, भनेपछि तपाईँलाई हजुर आमाले, हजुर बुवाले, आमा बाबाले दिने माया उहाँहरूले दिनुभयो तपाईँलाई।
बाजे पनि दिनुभयो। त्यहाँबाट हजुर
अहिले उहाँहरू हुनुहुन्छ, हजुर बुवा हजुर आमा?
मेरो नै माउलो बाजे बित्नुभयो।
ए अच्छा, तपाईँ भनेपछि मामा घर बस्नुभयो। मामा घरको बाजे हजुरआमाहरूले तपाईँलाई माया गरेर राख्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो।
हुर्काउनु भयो, बढाउनु भयो। फेरि मेरो फेरि कस्तो पोजिसन कस्तो थियो भने चाहिँ माउलोमा फेरि ट्याक्कै मेरो मम्मी र मेरो ऊ मात्रै, सानी आमा मात्रै, दुई बहिनी मात्रै, मामा पनि नभएको, मतलब छोराछोरी मारेर राख्नुहुन्थ्यो बाजे बोजूले जहिले पनि। अब गोब्रे मेखे गोब्रे मेखे भन्ने, दाइको नाम मेखे हो, मेरो नाम गोब्रे भन्छन् सानोमा।
गोब्रे भनेपछि गोब्रे कस्तो, गोब्रे नाम, गोब्रे भन्दाखेरि कस्तो यो बिगारेको नाम हो कि कस्तो भन्दा त मलाई जस्तो कसैलाई त रिस उठ्छ नि त, गोब्रे यस्तो यस्तो नाम भन्दा रिस उठ्छ, तपाईँलाई रिस उठेन त्यति बेला?
गोब्रे भनेको त मलाई एकदम एकदम राम्रो लाग्छ। अझै पनि म कसै यो माउलो बाजे बोजूले नै हो।
कसले राखिदिएको नाम हो यो भन्नुहोस् त तपाईँलाई गोब्रे नाम? ओहो, मायाले।
सही हजुर, सही नाम चाहिँ मेरो बाबा आमाले चाहिँ बचपनमा जमानामा त्यो हेराएर चाहिँ बारदेखि प्रेम राख्नु भएको रहेछ।
हजुर,
त्यहाँबाट पछिबाट फेरि अब दुःख कष्ट चाहिँ एकदम परिरह्यो। त्यहाँबाट सङ्घर्ष गरेर 1 2 3 5सम्म पढियो। सानोमा एकदम अभाव थियो, दुःख पाएर पढियो।
जीवनमा तपाईँले के अनुभव गर्नुभयो? बाबा आमाले साथ छोडेपछि कस्तो अनुभव हुँदो रहेछ, कस्तो भयो, तपाईँले के अनुभव गर्नुभयो जीवनमा? बाबा आमाको साथ छोराछोरीले त पाउनु पर्दो रहेछ, पाएन भने कस्तो के अनुभव गर्नुभयो यो विषयमा?
यो चाहिँ मैले अनुभव के गर्छु भने चाहिँ एक त बाबा मम्मी नभएको भए सायद म आज यो ठाउँमा आउने थिएन होला। यो चिज मैले चाहिँ हजुरसँग भेट भएर यस्तो दुई चार कुराहरू भन्नु पाउने मौका पाउने थिएन होला, बाउ आमा नछोडेको भए। तर चाहिँ अब यो चाहिँ मेरो लागि राम्रो कुरा भयो। तर बाउ आमाको अभाव भनेको त अभावै हुन्छ। बाउ आमा चाहिँ मैले चाहिँ कसै पनि बच्चाहरूलाई बाउ आमा चाहिँ अलग नहोस्, बाउ आमाको चाहिँ छत्रछायामा बस्नुपर्छ भन्ने चाहिँ बहुत मान्छु। तर फेरि बाजे बुढीको छत्रछायामा बसेर भाग्यमानी पनि मान्छु फेरि, किनभने चाहिँ मैले बचपनदेखि बाजे बुढीले पनि धेरै माया गर्नुभयो। बाउ आमा म रोँदाखेरि पनि मैले आमा आमा नभन्ने,
अब यस्तो पनि भन्छन् नि, साउको भन्दा ब्याजको माया भन्ने तपाईँले छ, त्यस्तै अब
ब्याजको माया त्यस्तै भनिन्छ। रोने बेला पनि आमा नभन्ने, आमा बाबा मेरो कहिले मुखबाट निक्लिने।
निस्केन किनभने तपाईँलाई त अब 2 वर्षको उमेरमा नै अब त्यस्तै सिचुएसन भएर अब बाबाआमा अलग हुनुभयो भनेपछि त तपाईँले अब त हजुरआमा हजुरबुवा भन्नु नै मनमा आउँथ्यो होला।
कहिले कसो बाजेको साथीभाइसँग हजुरको हजुर पनि माउला बाजे बुढी, हजुरको हजुरआमा पनि माउला बाजे बुढी भन्नुहुन्छ।
हजुरबुवा हजुरआमा ए भनेपछि सानै उमेरमा तपाईँ परदेश हिँड्नुभयो, 10, 11, 12 वर्ष उमेरमा परदेश हिँडेर दुःख सङ्घर्ष गरेर आज तपाईँले जस्तो भयो भने आफ्नो सानो भए पनि व्यवसाय आफ्नै ठाउँमा गरिरहनु भएको छ। 2 वर्षको उमेर हुँदाखेरि मम्मी बाबाले छोडेर जानुभयो, हजुरआमाले र हजुरबुवाले तपाईँलाई हेरेर बस्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, जस्तो भयो भने थोरै धेरै आफ्नो ठाउँ कुरो छ। हजुरआमा र हजुरबुवा के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर बुवा र हजुरआमा त मलाई मेरो लागि भगवानै हो। मैले उहाँहरूलाई भगवान् भन्छु, किनभने चाहिँ मलाई सानैदेखि मेरो एउटा कन्सिडेन्सी, मेरो एउटा मलाई कापी किताब किन्ने पैसा नभएको बेलामा पनि काठको पाटी किनेर दिनुभएको थियो, त्यसमा चकहरू बनाएर हजुर बुवाले यस्तो यस्तो गर भन्थ्यो।
हजुरआमाले र हजुरबुवाले।
कुनै पनि चिजलाई जति पनि कठिन र परिस्थितिमा कसरी सरल तरिकाले कसरी अगाडि बढ्ने र भन्ने कुराहरू मलाई बचपनमा सिकाउनु भएको रहेछ। मेरो आजकल म बहुत याद गर्छु उहाँहरूलाई। उहाँहरू यो संसारमा हुनुहुन्न र जिन्दगी चाहिँ काम गरेर कहिले मरिन्न, खाना नपाएर मरिन्छ, काम गरेर कहिले मरिन्न भनेर उहाँहरूले मलाई बचपनदेखि यो चिज भन्नुहुन्थ्यो। म यो चिज बहुत याद गर्छु र म केटाहरूलाई पनि यही चिज सिकाउँछु कि मेहनत गर्नु बहुत जरुरी छ। मेहनत बिना त केही पनि छैन। मेहनत परिश्रम गर्ने मान्छेलाई चाहिँ दुःख परिस्थिति जे आए तापनि भोलिको दिनमा चाहिँ मान्छेले चाहिँ सेक्रिफाइस हुन्छ, आफूले सोचेको बाटोमा जान सकिन्छ।
हुन्छ, हजुरआमा र हजुरबुवा तपाईँको लागि भगवान बराबर हो।
भगवान् भगवान् हो।
तपाईँलाई जिउन सिकाउनु भयो, आज यो स्थानमा आउने एउटा सक्षम व्यक्ति बनाउनु भयो,
सक्षम भन्दा पनि अब हल्का चाहिँ गरेरै खानुपर्छ भन्ने चाहिँ मलाई।
सक्षम हुनुभएको छ।
हजुर,
यहाँसम्म आउनु नै तपाईँको अरू हेरेर अलिकति केही त हो नि त, जस्तो यो ठाउँमा हुनुहुन्छ, आफ्नो केही गरिरहनु भएको छ होइन। अनि जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
सबैको साथ सपोर्ट मलाई।
जिन्दगी
जिन्दगी भनेको त चाहिँ अब मेरो बुवाहरू आमाहरूले त भन्नुहुन्छ जिन्दगी भनेको मरिजाने चोला हो, होइन, जिन्दगी भनेको त बलिदान हो।
हो।
हामीले तिमीले चाहिँ जन्म दिएँ, अब 9 धारा दुध खिलाएँ, हो कि होइन, तँलाई चाहिँ अब पालन पोषण गर्न नसके तापनि जन्माएँ, हो कि होइन, अब चाहिँ जन्माएँ। अब त्योभन्दा पनि अब हरेक चिज मैले 9 धारा दुध खुवाएँ। जिन्दगी मरिजाने चोला हो, अब जिन्दगी बलिदान हो, जस्तै मैले गराएँ त्यस्तै तैँले पनि तेरो छोराछोरीहरूलाई राम्ररी पढाउने लेखाउने हुर्काउने अगाडि गर्नुपर्छ भनेर चाहिँ बुवा आमाले पनि राम्रो राम्रो चाहिँ सिपहरू दिनुहुन्छ।
हामी धेरै इमोसनलमा गयौँ, अब चाहिँ रमाइलोतिर जाऊँ न त। अनि तपाईँले भनेपछि बिहे पनि गर्नुभएको छ होइन? कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले चाहिँ 18 वर्षको उमेरमा बिहा गरेको।
18 वर्षको उमेरमा बिहे गर्नुभयो भनेपछि तपाईँ 10, 11, 9, 10, 11 कति वर्षको उमेरमा लाहुरा आउनुभयो, इन्डिया आउनुभयो तपाईँ?
म चाहिँ 11 वर्षको उमेरमा
11 वर्षको उमेरमा भनेपछि 7-8 वर्ष अब पछि कमाएर धमाएर
दुईचोटि जम्मा त्यो इन्डिया आएर म 61मा आएर 65मा घर गएको, 65मा गएँ, फेरि उसको 68मा गएर 68मा बिहा भएको थियो।
ओहो बिहे गर्नुभयो। अहिले भनेपछि बालबच्चा छन्?
66 सालमा बालबच्चा छ, एउटा छोरा, दुई भाइ छोरा एउटा छोरी छ, जौले हो मेरो।
ओहो, जौले भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ त है।
जौले ठिकै छ, भगवान्ले जे दियो राम्रै हो, प्रसाद हो, होइन, राम्रै छ।
जो तँलाई कहाँ दिनुहुन्छ र भगवान्ले भाग्यमानीलाई मात्र दिनुहुन्छ
हिजोको दिनमा बिहा नहुँदासम्म भनौँ एक्लै थियो लाइफ, केही पनि ड्रिमहरू, केही पनि सोचाइ केही थिएन।
थिएन।
बिहा गरेपछि चाहिँ अब श्रीमती आयो, सपनाहरू अरमानहरू भए। जब छोराछोरी आयो त भगवान्ले फेरि कमाइ पनि बढाइदियो। पहिला मेरो महिनाको 300 रुपियाँ तलब थियो सुरुमा, महिनाको 300, 2004मा इन्डिया आइकन 61 सालमा आउँदाखेरि 300 रुपियाँमा काम गरेँ, एक वर्ष काम गरेर 3600 रुपियाँ बुझेको।
ओहो, सुरुमा।
त्यहाँबाट फेरि पछिबाट बढ्दै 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 2068 सालमा पनि बिहा गर्ने बेला पनि मेरो 6-7 हजार रुपियाँ स्यालेरी थियो होला।
ए भनेपछि तपाईँले सानैबाट दुःख परिश्रम एकदमै धेरै गर्नुभयो परदेशमा। अहिले जे होस् राम्रो छ परिस्थिति, खाना लाउन राम्रै पुगेको छ, परिवार खुसी हुनुहुन्छ है।
एकदम
अनि तपाईँले बुवा आमालाई के भन्न चाहनुहुन्छ? बुवा आमा के जस्तो लाग्छ तपाईँलाई? 2 वर्षको उमेरमा छोडेर जानुभयो, तब पनि तपाईँको मनमा के छ अहिलेसम्म? बुवा आमाको लागि केही छ, के भन्न चाहनुहुन्छ?
बुवा आमा त अब मेरो बाजे बोजूले हमेसा चाहिँ मलाई चाहिँ बुवा आमाको प्रति धेरै राम्रो कुरा सिकाउनु हुन्थ्यो। आमा भएर पनि अब जस्तो म अघि पनि भनिहालेँ, मिठो पाक्दाखेरि लगेर जा, अब मतलब शनिबारको दिन दाउरा घाँसहरू सेउलाहरू लगेर जा भनेर भन्ने, नजिक नजिक हुनुहुन्थ्यो।
नजिक नजिक हुनुहुन्थ्यो।
अनि बुवा मलाई बाजे बुले बुवाको पास पछि इन्डिया पठाउने बेला पनि बुवालै भनेरै पठाएको। त्यहाँबाट बुवा आमाले त बाजे बोजूले भन्नुहुन्छ, मेरो ससुराले पनि भन्नुहुन्छ, मलाई पछि आएर त्यही बहुत ज्यादा सम्झाउनु भयो। बुवा आमा जे जस्तो छोडेर गए तापनि बुवा आमै हो, होइन, जन्म दिइसकेपछि जस्तो जे भए तापनि जन्म दिनुभयो,
हो, जस्तो भए पनि जे गरे पनि जन्म त दिनुभयो नि, यो धरती देखाउनु भयो, संसार देखाउनु भयो।
जन्म दिने बाउ आमा हो, कर्म दिने चाहिँ अब भनौँ गुरुहरू, हाम्रो मेरो पुज्ने गुरुहरू, मेरो बाजे गुरुहरू र प्लस इन्डियाको पनि अलिकति हात छ भनौँ।
एकदम
इन्डिया नआएको भए उतातिर भनौँ 61 सालतिर रोल्पातिर बाटो खन्न गए त त्रिवेणी दोकानमा फाँटमा भर्ता पऱ्यो, उतैबाट पातीघाटमा गएर केही हुन्थ्यो होला। बुढो भाइले चाहिँ इन्डिया पठाउनु भयो।
आउनुभयो।
इन्डियामा चाहिँ मेहनत गरियो, सङ्घर्ष गरियो। सबैभन्दा फेरि अलिकति कामयाब बन्नुको लागि एक दुसराको सपोर्ट बहुत जरुरी।
हो, एकदम
माइतीको सपोर्ट, दाइभाइको सपोर्ट, गाउँको मान्छेको सपोर्ट र आशीर्वाद भनौँ र ठुलो मान्छेको र गाउँघरको साथीभाइको भनौँ, इष्टमित्रको, माइतीको सबैको आशीर्वाद हुन बहुत जरुरी,
आशीर्वाद। ठ्याक्कै तपाईँलाई त्यो एउटा प्रश्न सोध्न मन लाग्यो। जस्तो सबैको सपोर्ट मिल्न एकदमै जरुरी छ अगाडि बढ्नको लागि भन्नुभयो।
बहुत जरुरी छ। एकदम सपोर्ट जरुरी छ।
आफन्त के जस्तो लाग्छ तपाईँलाई? को हो जस्तो लाग्छ?
आफन्त भनेको त चाहिँ आफ्नै हुन्छ होइन, आफ्नो भनेको आफ्नै हो होइन, पराई भनेको पराई हुन्छ।
आफ्नै हुन्छ, आफ्नै हो।
तर चाहिँ आफन्तको सपोर्ट चाहिँ पाइन्छ।
आफन्तको सपोर्ट पाइयो भने
आफन्तको त पछि पाइला, तर पराई बाहिरको पनि सपोर्ट भनेको सपोर्टै हुन्छ जसको पनि।
सपोर्टै हुन्छ। जस्तो अहिले तपाईँ यो स्थानमा आउनु भएको छ, आफन्तले कतिको तपाईँलाई के ऊ दिनुहुन्छ, हुन्छ नि त, ओहो यो त यस्तो भएछ, अब आहा भन्नुहुन्छ कि डाहा गर्नुहुन्छ कि?
नै अब यस्तो हो, अब जिन्दगीमा होइन धेरै मान्छेहरू नराम्रो पनि मिल्छन्, राम्रो पनि मिल्छन्। तर मैले चाहिँ मान्छेले एकचोटि पनि कुनै पनि राम्रो चिजहरू मलाई गर्यो भने म बहुत उपकार मान्छु। त्यो ऋण, त्यो गुण कसरी मैले तिरम भन्ने हुन्छ मलाई चाहिँ। बचपनदेखि नै त्यो मान्छे अब मरिजान्छ होला, अब दुई दिनको जिन्दगीमा कसैको चाहिँ जान पनि अब चित्त नदुखाउने सकभर हल्का रिसा चाहिँ रिसा छु म होइन चाहिँ, तर चाहिँ
त्यो हेर्दा तपाईँ अलिकति चटपटे खालको मान्छे पनि हुनुहुन्छ। बचपनमा कस्तो हुनुहुन्थ्यो तपाईँ? बचपनको अलिकति कुरा खोल्नु न त, तपाईँको बाल्यकाल कसरी बित्यो?
बचपन त मेरो बचपन बुढापा जस्तो बित्यो, बुढापा मेरो बचपन जस्तो बितिरहेको छ अहिले।
ओहो ठ्याक्क।
मेरो सानोमा एकदम डिसिप्लिन थियो, बिहान 4, अहिले छैन, अहिले मन मर्जीले अब भनौँ बाजे बुझी सबै जानुभयो, स्वर्ग पठाउनु भयो।
अहिले भनेपछि डिसिप्लिन छैन। हजुर
बाउ आमाले चाहिँ यति मलाई चाहिँ अरूलाई सिकाउने गर्नुहुन्छ, माया गर्नुहुन्छ, जाँदाखेरि चाहिँ मलाई अर्को बुद्धि दिनुहुन्छ।
गर्नुहुन्छ भनेपछि कसैले भने मान्नुहुन्न, आफ्नो मन मर्जी गर्नुहुन्छ अहिले तपाईँ।
मलाई कसैले भन्दै भन्दैन त्यस्तो छ होइन।
ए भनेपछि तपाईँ जान्ने हुनुहुन्छ, एकदम विज्ञ हुनुहुन्छ। जस्तो भए पनि तपाईँ सानैदेखि सङ्घर्ष दुःख गरे मान्छे होइन तपाईँ।
मैले जो डिसिजन होइन, बचपनमा चाहिँ म 11 वर्षसम्म बहुत ही डिसिप्लिनमा बसेँ। बिहान 4 बजे उठ्ने होइन, नास्ता गर्ने, दादा स्याउला के भनौँ च्याउ च्याउ खोज्ने।
तपाईँहरू कति भाइहरू हुनुहुन्छ?
हामी चाहिँ दुई भाइ हो होइन, जे नै माइलो हो म।
दुई भाइ। तपाईँ जेठो? माइलो दुई भाइ भने कान्छो माइलो, अब साइलो जे भने पनि तपाईँहरू दुई भाइ।
हजुर,
अनि तपाईँको दाइ तपाईँलाई को जस्तो लाग्छ, के जस्तो लाग्छ दाइ तपाईँको
मेरो लागि दाइ त एकदम बाउको बराबरै मान्छु मैले, किनभने चाहिँ सानैदेखि चाहिँ बाउ आमा अलग भएपछि माउलो बाजेको घरमा बसियो।
आफ्नो लागि? बाबु बराबर मान्नुहुन्छ।
माउलो बाजेको घरमा भने मामाहरू हुनुहुन्थ्यो नि त तपाईँको बुढी र बाजेसँग दुई भाइ हामी बचपनदेखि लड्दै बस्दै हिँड्दै घुम्दै सहेँ, हरेक चिज सहेँ गरियो। स्कुल पनि सहेँ, इन्डिया आएर पनि एउटै मालिकको पास जब गर्ने, एउटै ठाउँमा इन्डिया आएर पनि धेरै ठाउँ काम गर्यो। तपाईँको हिमाचल, बेङ्गलोर, चेन्नई, तपाईँको पुना, दिल्ली
भनेपछि काम पनि दुई भाइले सँगै गर्नुभयो।
सँगै गरियो।
लडाइँ चाहिँ कतिको खेलिएको तपाईँहरू दुई भाइहरू? दुई भाइ
लडाइँ चाहिँ लास्टै खेलिन्थ्यो। म दाइले चाहिँ दुई भाइ, दाइ तपाईँको 47 साले, म 49 साले, 2-3 वर्षको ग्याप छ भर्खर भर्खर।
लास्ट कति वर्षको ग्यापको हुनुहुन्छ दुई भाइ? ओहो, भनेपछि त भयङ्कर। तपाईँले कुट्नुहुन्थ्यो कि दाइले कुट्नुहुन्थ्यो? न ड्याडी भन्ने तपाईँको ज्यान पनि खतरा छ है।
हामी म बचपनदेखि यस्तै थिएँ, तर दाइ अलिक पातलो भए तापनि बहुत सुकुटे भए तापनि बलियो थियो दाइ।
तपाईँले कुट्नुभयो क्या? ए सुक्या बलमा लुक्या बल हुन्छ भन्ने थाहा छ नि तपाईँलाई?
दाइ बलियो, भारी बोक्नमा म बलियो छु होइन, तर रुख भिर गर्ने एक्टिभ दाइ हुनुहुन्छ। एक लड्खेलीको लड्खेली गर्ने, त्यहाँ लास्टमा चाहिँ अब हार जित नहुने, नभएपछि अब यस्तो गरौँ गेम खेलौँ भन्ने, दाइले गालामा हिर्काउँछ, मैले हात पछि गर्ने, मैले दाइले हात पछि गर्छ, मैले गालामा हान्ने, 10-10 चोटि समथिङ 10-10 चोटि हान्ने।
नहुने। भनेपछि तपाईँले दाइलाई चाहिँ दह्रो पिट्नु हुँदो रहेछ।
तर पनि माया पनि त्यस्तो फेरि उत्तिखेर मिल्ने, तर चाहिँ
भनेपछि दाइलाई धेरै माया गर्नुहुन्थ्यो।
हजुर माया दाइले त मैले चाहिँ आज यो ठाउँमा आउनको लागि दाइको बहुत ठुलो भूमिका मेरो लागि, बाउ बराबर।
अच्छा, हो
मैले जे भन्छु त्यो मान्ने हो, त्यसले जो भन्छ मैले मान्ने हो।
मान्ने।
अरू मेरो भाइहरू पनि छ नि त, आमा अन्त गइकन तिन भाइ तिन बहिनी छ, तिनीहरूले पनि मलाई बहुत हेल्प गरिरहेको छ, सँगै एउटै होटलमा काम गर्ने
भनेपछि त अलग अलग आमाबाटको भए पनि तर सबै एकदमै एउटै जस्तो तपाईँहरूको सम्बन्ध छ है, एकदम राम्रो।
भए पनि हामी एकदम सँगै सबै सँगै। यता फेरि बाबाले पनि अर्को बिहा गरिकन एउटा भाइ र बहिनी छ, तिनीहरूसँग पनि एकदम राम्रो लाग्दैन, हामीलाई लाग्दैन।
तर फरक फरक जस्तो लाग्दैन, एउटै आमाको जस्तो लाग्छ तपाईँ। एउटै आमाको त एउटै आमाको, तर
एउटै आमाको भए भनौँ, एउटै तिनवटा गुण भए तापनि एउटै गुणको जस्तो छ, एउटै गुणको जस्तो मिल्ने बस्ने।
तिनवटा गुण भए तापनि एउटै गुणको जस्तो। कस्तो राम्रो सम्बन्ध होस् त हजुरहरूको जस्तै।
तपाईँको
यो अरूले पनि सिकुन् है। हुन्छ नि त, फरक फरक भएपछि त मान्छेले ए या यस्तो ऊ यस्तो भन्ने, पन्छाउने, अलग गराउने, मेरो यो भन्ने हुन्छ नि। तर यस्तो उहाँको छैन भन्नुभयो। सबैको यस्तै होस्। उहाँको यो भिडियो हेरेर पनि अरूले पनि यो कुराहरूलाई सिकुन् भन्न चाहन्छु मैले चाहिँ। हामीले एकदमै यो हाम्रो गफ भनौँ कि अब सबै भनौँ, सबै जे भन्दा पनि हुन्छ होइन, हामीले एकदमै छोटो मिठो गर्ने कोसिस गरेका छौँ। कतिपय कुराहरू केही रहेछ भने यसो भन्ने कुराहरू केही छ, केही रहेछ भने?
त्यही तपाईँले त त्यस्तो छैन केही पनि, अब भइहाल्यो। मैले सकभर चाहिँ तपाईँसँग चाहिँ भेट भएपछि मलाई एकदम तपाईँबाट म प्रभावित भएँ। तपाईँको अनि हाम्रो जस्तै बिहा नगर्दासम्म मान्छेले चाहिँ खाने हिँड्ने हल्लिने, पैसाको महत्त्व थाहा हुन्न, फ्यामिलीको महत्त्व थाहा हुन्न, आवारा टाइपमा हिँडिन्छ, जहाँ मन लाग्यो त्यहाँ गइन्छ। बिहा गरेपछि मेन जिम्मेवारी आफ्नो बुवा आमा त बुवा आमा भए, श्रीमतीको बुवा आमाको पनि माइतीको पनि सबै चिज हेर्नु पर्दाखेरि रात दिन नभनी काम गर्नुपर्छ, हो कि अगाडि आफ्नो चाहिँ आफ्नो स्ट्यान्डमा उभिनुपर्छ। उभिन सकिएन भने चाहिँ धौ हुन्छ। त्यही भएर चाहिँ मान्छेले मेहनत बहुत गर्नु जरुरी छ र मेहनत चाहिँ नराम्रो काम गर्नु भएन, राम्रो काम मेहनत गर्दै जानुपर्छ। मेहनत बिना त कुनै पनि छैन। म पनि अब त्यति अब चाहिँ अब सफल भएको त म भन्दैन, तर चाहिँ म खुस छु। सबभन्दा मान्छे खुस रहनु ठुलो कुरा हो।
खुसी हुनु ठुलो कुरा हो, पुग्दैन।
मान्छेले त कहिले पनि पुग्दैन। र चाहिँ यहाँसँग चाहिँ भेट भइसकेपछि मलाई चाहिँ धेरै रमाइलो भयो, घुम्ने फिर्ने। मैले आफै ल यसो गफ गरौँ न होइन, के छ कस्तो छ भनेर चाहिँ यो कुराहरू भन्न मन लागेको थियो।
ठिक छ। यस्तो यो पनि, यो कुरा पनि, यो अहिले हामी जस्तो हजुरसँग यो कुरा राख्यौँ, तपाईँले आफ्नो कुराहरू मेरो होइन हाम्रो दर्शकहरू माझ राख्नुभयो है।
फेरि पनि भन्दै गरौँला।
पहिलोचोटि हो, मबाट केही गल्ती हुन सक्ला, म बोल्दा बोल्दै केही कुराहरू मिस्टेक बोले होला होइन, जाने छैन, म पनि सिक्दैछु, अगाडि बढ्दैछु। तपाईँहरूले साथ सपोर्ट गर्नुहोला। कमेन्ट बक्स खाली छ, मबाट केही गल्ती हुन सक्छ, उहाँबाट पनि केही गल्ती हुन सक्छ। बोल्दा सबै कुराहरू राम्रो हुन सक्छ भन्ने हुँदैन, केही कुराहरू गलत हुन्छ होइन, हो कि नै? कमेन्टमा भन्नुहोला भाइ यो कुरालाई सुधार भन्ने भनिदिनु होला, म त्यो कुरालाई फलो गरेर म अगाडि बढ्नेछु। तपाईँहरूले मार्गदर्शन दिनुहोला। त्यही हो, तपाईँहरूको साथ सपोर्ट सधैँ चाहिन्छ मलाई र तपाईँहरूले दिनु नै पनि छ भन्दै अब हामी छुट्टिन्छौँ है त। हस् त, नमस्ते।
नमस्ते।